नेपाल टाइम्स समाचारमा स्वागत छ। कोरोना भाइरस कोभिड-19बाट पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4 महिला र 8 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मोरङमा 56 र 65 वर्षीय 2 जना महिला, भक्तपुरमा 64 वर्षीय र मकवानपुरमा 71 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। यस्तै उदयपुरमा 52 वर्षीय, पर्सामा 71 वर्षीय, धनुषामा 45 वर्षीय र सिराहामा 55 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै झापामा 83 वर्षीय, चितवनमा 51 वर्षीय, कास्कीमा 52 वर्षीय र रूपन्देहीमा 60 वर्षीय पुरुषको मृत्यु भएको उनले बताए। यो सँगै कोरोनाबाट आजसम्म मृत्यु हुनेको संख्या 195 पुगेको छ। आज 927 जना संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 350 जना संक्रमित थपिएका छन्। यस्तै भक्तपुरमा 54 र ललितपुरमा 11 जना संक्रमित थपिएको उनले बताए। विराटनगरमा भने आज 7 जना मात्रै संक्रमित थपिएका छन्। मोरङमा 14 सहित प्रदेश 1 मा आज 74 जना संक्रमित थपिँदा संक्रमितको संख्या प्रदेश 1 मा 3104 पुगेको छ भने 1516 जना डिस्चार्ज भएका छन्। आजसम्म 36,456 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर विधिबाट 10,229 जनाको परीक्षण गरिएको छ। आजसम्म 6,58,110 जनाको पीसीआर परीक्षण गरिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 16,019 रहेको छ। संस्थागत आइसोलेसनमा 9,573 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 6,446 जना रहेका छन्। आइसियूमा 164 जना उपचाररत रहेका छन् भने भेन्टिलेटरमा 22 जना रहेका छन्। आज 169 जना डिस्चार्ज भएका छन्। देशभरि 20,242 जना संक्रमित निको भएर घर फर्किएका छन्। देशभरि क्वारेन्टिनमा 8,939 जना रहेका छन्।